चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भत्काउने मुख्य नायिके प्रकाश कंडेल गृहमन्त्रीको हवाला दिँदै चितवनमा गुण्डागर्दी शैलीमा आफ्नो हैकम चलाउने अराजक युवा भएको उसलाई नजिकबाट चिन्नेहरूले बताएका छन्। एकीकृत नेकपा माओवादीबाट मोहन वैद्यले छुट्टै पार्टी गठन गरेपछि वैद्यको पार्टीको विद्यार्थी संगठनमा लागेर धम्काउने र आफ्नो धन्दा चलाउने काममा पनि उनी सक्रिय थिए। पार्टीमा रहँदा अराजक गतिविधिमा संलग्न रहेको भन्दै उनलाई पार्टीले आन्तरिक कारबाही समेत गरेको पार्टी नेताहरू बताउँछन्। पछि वैद्य समूहबाट वर्तमान गृहमन्त्री रामबहादुर थापा बादल, उहाँका राजनैतिक सल्लाहकार सुरेश सुवेदी पथिक सहित केही नेता कार्यकर्ता पुनः प्रचण्डले नेतृत्व गरेको माओवादीमा प्रवेश गर्दा उनी पनि वैद्य छाडेर सो पार्टीमा प्रवेश गरेका हुन्। विद्यार्थी राजनीतिदेखि आचरण खराब रहेका भनी कारवाही भोगेका कंडेलले रामबहादुर थापा बादलको नजिक रहेको बताउँदै अराजक गतिविधि गर्दै आएको बताइन्छ। पछि बादल गृहमन्त्री भएपछि बादलको नाम बेचेर आफ्नो कमाई खाने धन्दा फस्टाउँदै लगेको उनका समकक्षीहरू बताउँछन्। उनले नारायणी नदीको गिटी बालुवा निकासीमा ठेक्कापट्टा गर्ने र उद्योगी व्यवसायीलाई आफ्नो सामान खरिद गर्न दबाब दिने र आफ्ना विरुद्ध आवाज उठाउने कोही निस्के धम्की दिने गर्दै आएको स्रोत बताउँछ। यस अघिको वर्ष पनि उनले नारायणी नदीको ठेक्कापट्टा आफ्नो पोल्टोमा पार्न सफल भएका थिए। रङ्गशालामा बाटो नछोडेका कारण त्यहाँ लगाइएको बार स्थानीयले भत्काएको भन्ने बहाना बनाइए पनि खास भत्काउनुको कारण आफ्नो अनुकूलमा त्यहाँ काम नभएको कारणले भएको बुझिएको छ। धम्काएर तर्साएर सबै कुरा गर्न सकिन्छ भन्ने अराजक नियतका कंडेलले यसअघि पटक पटक फाउन्डेसनका कर्मचारीसँग 5% कमिसन मागेको स्वयं धुर्मुसले व्यक्त गर्नु भएको छ। नागरिकले स्वतःस्फूर्त रूपमा सहयोग गरी नागरिकको पसिनाले बन्न लागेको रङ्गशाला निर्माणमा पटक पटक अवरोध गर्न खोज्ने र 5% कमिसन मागेर दुःख दिन थालेपछि आफूहरूले नदिने बताएपछि बाटोको बहाना बनाएर स्थानीयलाई उचालेर डोजर ल्याएर भत्काएको फाउन्डेसन बताउँछ। बाटोको नाममा विषय उठे पनि खास विषय कमिसन नपाएको र आफ्नो अनुकूलमा काम नभएपछि मुख्य योजनाकार प्रकाश कंडेलले गाउँले उचालेर यस्तो आतंक सिर्जना गरेको घटनाक्रम बुझ्दै जाँदा प्रश्न भएको नेकपा प्रदेश सांसद विजय सुवेदीले बताउनुभयो। नेपाली काङ्ग्रेसका जिल्ला सभापति जितनारायण श्रेष्ठले पनि धुर्मुसको भनाइका आधारमा 5% कमिसन मागेको र कमिसन दिन नमानेपछि आफ्नो हैकम देखाउन यो अवस्था सिर्जना भएको भन्ने कुरा स्पष्ट भएको बताउनुभयो।
यो त यस्तो पनि हुन्छ, यो हक भन्दा एउटा के हो भने स्टेट राज्यलाई चुनौती दिने एउटा पात्रले कुरो त क्लियर आइसक्यो नि, केही पनि होइन, बाटोको कुरा केही पनि होइन, बहानाबाजीहरू केही पनि होइन, त्यो नाप्ने ओर्ने बाटो पुगेन 4 मिटर 8 मिटर कुरै होइन, भित्री कुरो त अर्को रहेछ। उहाँले सीतारामजीले सङ्केत गरिसक्नु भएको छ, सबै पुगिसकेका छ भित्री कुरो। त्यो कारणले खराब नियत बस यो घटना घटाइएको छ। एउटा मान्छेले चाहँदै गर्दा 5% माग्ने हैसियत बनाइसके, कहाँनिर छ माग्ने? त्यसैले म सिडिओ साहब यहाँ हुनुहुन्छ, सुरक्षा निकायका प्रमुख हुनुहुन्छ, विशेष गरी महानगरका प्रमुखज्यू यहाँ हुनुहुन्छ, हामीले भनेको छौँ कहाँ के सहयोग गर्नु पऱ्यो भन्नुहोस्, हातले दाम्चे लाउनुपर्छ, खुट्टा लाउनुपर्छ, सबै कुरामा हाम्रो पार्टी हामी तयार छौँ।
कंडेलले आफूले जे गरे पनि गृहमन्त्रीको संरक्षण रहने भन्दै कसैलाई पनि नटेर्ने र आफ्नो हित विपरीत जानेलाई धम्काएर तर्साएर जसरी हुन्छ त्यसरी आफ्नो स्वार्थपूर्ति गर्दै आएको स्रोत बताउँछ। उनलाई चितवन प्रहरीले निकै प्रयास र प्रयत्नका बीच राति 11:45 बजे लखेट्दै लखेट्दै भरतपुरबाट पक्राउ गर्न सफल भएको चितवनका प्रहरी प्रमुख दानबहादुर मल्लले बताउनुभयो। घटनाका सबै दोषीलाई कडाभन्दा कडा कारवाही हुने र कोही फरारहरूको खोजी भइरहेको उहाँको भनाइ छ। सङ्गठित हिसाबले 2-3 चरणमा छलफल भएर गराइएको जघन्य प्रकृतिको घटना भएको अनुसन्धानबाट खुलेकाले कसैको दबावले पनि दोषीलाई नछाड्ने र आफूलाई एक हप्तामा सरुवा गरे पनि आफू खुसी साथ जान तयार रहेको मल्ल बताउनुहुन्छ।
कहाँ?
कसैलाई पनि हामी छोडिने छैन, कानुन दायरामा ल्याइन्छ। चाहे मलाई एक हप्तामा म यहाँबाट फर्केर जानु परोस्, म चाहिँ खुसी भएर जान तयार छु, तर म यो चाहिँ छोड्नेवाला छैन।
यो घटनामा संलग्न कसैलाई पनि कुनै पनि हालतमा नछाडिने चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताउनुभयो। जागिर गए पनि, सरुवा भए पनि, बढुवा रोकिए पनि जुनसुकै हालतमा घटनाका सबै दोषीलाई कारबाही हुने र घटनाका मुख्य योजनाकार प्रकाश कंडेललाई हदैसम्मको सजाय गरिने बस्नेतले बताउनुभयो। उहाँले निर्माण स्थलमा भएको क्षतिको लागत लिने र बिगो समेत उनीहरूबाटै भराउने बताउनुभयो। प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीले यस्तो भनाइ व्यक्त गर्दा मुख्य योजनाकार कंडेललाई ठुलै आशीर्वाद छ भन्ने कुरा प्रष्ट हुन्छ। नत्र यत्रो कानुनी राज्यमा जाबो एउटा केटोलाई कारवाही गर्ने सवालमा सुरक्षा अधिकारीले जागिरै गए पनि जाओस् भनेर भन्नुपर्ने अवस्था किन आयो? यसबाट पनि सबैले सहजै अनुमान गर्न सक्छन् कंडेललाई ठुलै आशीर्वाद छ। आफ्नो निजी स्वार्थका लागि समाज उचालेर गुण्डागर्दी शैलीमा अराजक गतिविधि गरी चितवनको बदनाम गर्ने कंडेललाई कडाभन्दा कडा कारवाही हुनुपर्ने चितवनमा क्रियाशील सबै राजनीतिक दलका नेताहरू बताउँछन्। नेकपाका जिल्ला अध्यक्ष यामबहादुर परियारले मुख्य योजनाकार कंडेललाई पार्टी साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको र अब कानुनले हदैसम्मको कारबाही गर्नुपर्ने बताउनुभयो। घटनाका दोषी जो भए पनि कहीँ कतैबाट संरक्षण नगर्ने महानगरमा आयोजित बैठकमा सहभागी सबैले प्रतिबद्धता जनाएका थिए। महानगर प्रमुख रेणु दाहालले घटना निकै जघन्य प्रकारको भएको र देशद्रोहकै अपराध भएकोले हदैसम्मको कारबाही गर्न सुरक्षा निकायलाई आग्रह गर्नुभयो। कार्यक्रममा धुर्मु सुन्तली फाउन्डेसनका उपाध्यक्ष सुन्तलीले रङ्गशालामा डोजर लगाएको नभई जनताको छातीमा डोजर लगाएको आफूलाई भान भएको बताउँदै रङ्गशालामा डोजर चलाएर बारबेर भत्काउने मुख्य नायक प्रकाश कंडेललाई कालोमोसो दलेर जुत्ताको माला लगाएर कोर्रा हानेर देश निकाला गर्न माग गर्नुभयो। आफूहरूको ज्यानको खतरा रहेको समेत बताउँदै सुरक्षाको पूर्ण प्रत्याभूति नहुँदासम्म निर्माण कार्य सुरु गर्न नसकिने अवस्था सिर्जना भएको उहाँको भनाइ थियो।
म नाम तोकेर भन्न चाहन्छु, प्रकाश कंडेल भन्ने व्यक्तिले यस्तो किसिमको प्रहार गरेको छ नि, त्यो एउटा छुरा प्रहारभन्दा कम छैन, त्यो मुटुमा तिर रोप्नुभन्दा कम छैन। विदेशमा बस्ने नेपालीले रगत पसिना बगाएर पठाएको लाएको बारमा त्यसले हिजो डोजर लाउनु भनेको मैले एउटा हिसाबले काठमाडौँमा बसेर सीतारामजीको छातीमा डोजर लायो, मेरो छातीमा डोजर लायो, हामी सबै राम्रो गर्नुपर्छ भन्ने मान्छेको छातीमा डोजर लायो, मुटुमा डोजर लाएर त्यो ती जति पनि सहयोग गर्ने मान्छेहरूको मुटुमा डोजर लगाएको छ। आजको दिनबाट त्यो अपराधीलाई खुल्ले आम देखाइयोस्, कालो मोसो दलाइयोस्, जुत्ताको माला लगाइयोस्, कोर्रा हानियोस्। कस्तो किसिमको कारवाही छ देशमा? कानुन त छ, कारवाही छैन, त्यो कारवाही गरियोस्। त्यो रङ्गशालामा डोजर लगाइरहेको छ आज। म खाता उठेर पैसा रिसिभ गर्न जाने, यहाँ डोजर लाउने त्यस्तो अपराधी अहिले जेलमा ससम्मान बसेको होला। त्यसलाई सकभर पहिला मैले कठालो समातेर दुई झपडा हान्नुपर्छ। एउटा नारीलाई भएको छ, त्यसको आमाले त्यसलाई कति धिक्कार होला, मेरो कोखबाट धिक्कार छ यस्तो सन्तान जन्मियो भनेर। त्यस्ता सन्तानलाई यो देशमा बाँच्ने अधिकारै छैन, त्यसको नागरिकता खोलिनुपर्छ। त्यो नेपाली होइन, त्यो देशको विकास गर्नमा विद्रोह खडा गर्ने मान्छे त्यो कसरी नेपाली हुन सक्छ?
सो अवसरमा प्रमुख जिल्ला अधिकारीले तत्कालै काम सुरु गर्न आग्रह गर्दै आवश्यक सबै सुरक्षा प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। दर्शकवृन्द, केही अराजक समूहको अराजकताको पराकाष्ठ यहाँ देखिएको छ। आफ्नो स्वार्थपूर्ति भएन भनेर आफ्नो स्वार्थपूर्तिका लागि यहाँ यसरी निर्माण गरिएको यो तारबार डोजर लगाएर दिन दहाडै भत्काइएको छ। यत्रो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनिरहँदाखेरि त्यसको रिस गर्नेहरूले यो खालको दुर्दशा देखाएका छन्। यस्ता व्यक्तिहरूलाई कारबाही हुन जरुरी छ। यो वा त्यो बहानामा तिनीहरूलाई उम्कन दिनु हुँदैन। यस्ता व्यक्तिहरूलाई सरकारले हदैसम्मको कारबाही गर्न जरुरी छ। सानोतिनो कारबाहीले यो गल्ती क्षम्य हुने देखिँदैन। प्रकाश सिग्देल, रङ्गशाला मैदान, रामपुर, चितवन।